किन चाहिँ दिदी आयो भने चाहिँ आऊ पछि आऊ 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 आउनु I I I I तिमीलाई आन्टीले पा गर्नुको, तिमीलाई आन्टीले पा गर्नुको।
अँ भन, अँ भन।
आऊ
मसी मासु जान्ने पनि कसो बोल्ने।
त्यसरी मरुन्जेल आउनु लाग्दैन होइन।
ल ल फेरि बोलाउँछु।
आऊ उता होइन कि यता होइन, यता
केटाहरूले उ गरे अलि गरे कि
ल आऊ आऊ आऊ
हात दिँदै फर्काउँदै
गर्दै भन्थ्यो तिम्रो।
काम छैन।
आउनुहोस्। हे आउने यसरी आउन बुझ्छु अब गाली गर्छु हो नि त्यो।
आज ढोक्दिनै। आउँछु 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 भन्छु।
आ
हजुर त्यो मरेपछि बिरालो भने पाल्ने
यता हेर, सबैलाई नमस्ते भनिदियो।
च्याट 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 हौ।
मैले त किस गर्न पनि जानेछु भन्नु। सुहान सुहान के हो यो? के हो यो? हँ भाले हो?
भाले।
गफ गर्ने ल भाले भन्छ भन्थ्यो।
के भन्नु?
रोशनीको ट्युसन छ कहाँ? दिदी नान्चलोलको दिदी पनि थियो।
रोशन खोइ
के
ए ट्युसन गर्नु, ट्युसन बनाएर जाने रोटी जान्थ्यो।
आऊ।
कस्तो अनुशासनको हो नि त यो, अरू साथीहरूभन्दा पनि डिफ्रेन्ट हो फेरि, अरूभन्दा पनि फरक छ। हजुरबाले सुन्नुकै छैन फेरि भनिदियो, सुन्नु होइन नि त, के भन्न खोजी के हो र फेरि भनिदिउ का। हरपाटा निका आउँदा।
हरपाटी बसेको धान हरपाटी बसेको हरपाटी अदल उतातिर गयो।
हेलो हेलो साथीहरू, welcome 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 back to my YouTube channel. आज सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु भन्ने आशाको साथ आज फेरि पनि न्यू भिडियो लिएर उपस्थित भएको छु साथीहरू।
उहाँ बनाउनु जान्दैन त्यसले भने
आज खुसीको कुरा के भन्दा हजुर खासमा अस्ति आउनुभएको घरमा चाहिँ आज आउनुभयो हजुरबा। यता हजुरबा हाम्रो घरको जेठो सदस्य भनेको हाम्रो हजुरबा। मैले हजुरबा हजुरबा भन्थेँ नि साथीहरू, हाम्रो हजुरबा यही हो, उहाँ नै हो। ल के भन्नुहुन्छ हजुर? म यो
मै हो मै हो
हजुर यता न हो, मै हो भन्नु न।
मै हो मै
अयो तपाईँ हिजो कहाँ जानुभएको?
हिँड बाक्सेतिर गएको
हिजो धुनधान खोज्यौँ क्या तपाईँलाई, फोनै नलाएर।
होइन। ऊ हो कि फोनै छैन,
चार्ज छैन फोनमा।
चास नभएर फेरि बिहान बिहान चास।
ए हाम्रो घरमा चाहिँ आज धेरै रमाइलो छ। हजुरबा आउनुभयो, हजुरबा आइखे घरै रमाइलो हुन्छ, अघि पछि सुनो हुन्छ। हजुरबा नआउने नि, हजुरबा आउने फेरि यति रमाइलो हुन्छ कि कुरै छाडौँ। त्यही हो। भोलि जानुहुने हजुरबा? हजुरबा चाहिँ फेरि भोलि जानुहुन्छ घर।
अनि यो रोसिनी अनि हान्छ।
अन्टी लान ए म्यासेन्जर। साथीहरू मैले चाहिँ भर्खरै भाउजूले चिया बनाइदिनु भएको थियो, मैले चिया चाहिँ खाइसकेँ। अब चाहिँ भाउजू जेठी भाउजू चाहिँ मकै खानु जानुभयो, अनि मम्मी चाहिँ मासु ल्याउन जानुभयो। त्यसपछि आज चाहिँ नन्दा भाउजूलाई काम बाँडिदिएर जानुभयो साथीहरू। के काम भन्दा भोलि हजुरबा घर जाने, दिदीलाई र आन्टी घर के अरे हजुरबाको घरको लागि फेरि रोटी बनाएर पठाइदिने भनेर, रोटी बनाउने एकजनाले, एकजना चाहिँ खाना बनाउने भनेर जिम्मेवारी दिनुभयो। भाउजूले काम गर्नु हो कि नै भनेर यहाँ हेर्दैछु कि मैले मात्र गर्दै हो। ए देख्नु हाम्रो भाउजू यस्तो जागरिलो हुनुहुन्छ।
तर यहाँ देख्यो भने खतरा हुन्छ फेरि।
कस्तो अनुभव भइरह रोटी बनाउँदा।
मैले झ्याउला खास तपाईँलाई मम्मीले बनाउनु लाग्ने
देख्नु यस्तो हो कि काम बनाउनु खासमा मलाई मम्मीको सामान्य हुन्छ भने त्यस लास्टमा मैले फेरि भाउजूलाई लगाइदियो रोटी बनाउन। भाउ तपाईँ जोगिनु खोज्नु थियो खासमा भाउजू जोगिन,
त्यो हुँदैछ मै माथि लिएर बनाउनु सोच्यो।
भाउजू जोगिनु खोज्नु थियो तरकारी बनाउनु। तपाईँ यस्तो नि फेरि तपाईँले तरकारी बनाउनु पर्ने थिएन नि फेरि,
मासु त बनाइहाल्थ्यो नि।
भात पकाइहाल्नुहुन्थ्यो, मासु मम्मी आएपछि के त भाउ लास्टमा मैले चाहिँ बनाउनु पर्थ्यो। त्यसपछि अब म भात चाहिँ पाकिसक्यो क्या नि त, भात फेरि भाउजूले बनाइसक्नु, मेरो काम फेरि तरकारी बनाउने हो। यस्तो बाटो हुनुपर्छ क्या।
त्यो कहाँ बनाउँछ?
पानी ल्याइदियो। देख्नु ए मम्मी फटाङ फुडुङ हो फेरि। के भन्छ अरे फ्याटफुट के काम भन्छ अरे, के भन्छ अरे फुटकर कामै के भन्छ अरे, त्यस्तो हो के फुटकर के भन्छ त्यस्तो। मैले चाहिँ अब पानी भर्दैछु। आज चाहिँ सेलरोटी बन्दैछ हाम्रो घरमा। साथीहरू कसलाई मनपर्छ सेलरोटी? मलाई चाहिँ एकदम मनपर्छ। हेर्दै जानु होला। हामीले चाहिँ आज भाउजूले रोटी बनाउँदै हुनुहुन्छ, कस्तो बन्दैछ त रोटी भनेर हेर्दै जानु होला। बाई। यहाँ चाहिँ हामीले चामलको पिठो भिजाहम, यो चाहिँ हो फेरि